सोध्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। किसानहरूलाई धानको बिउ छर्ने समय आइसक्यो। हामी आफ्नो जिल्ला क्षेत्रमा जाँदा किसानहरूको एउटै माग हुन्छ, यसपालि पनि मल र बिउ समयमा पाउँछ कि पाउँदैनन्। किसानहरूको माग पुरा गराउन जनमत पार्टीले लामो समयसम्म किसान आन्दोलन पनि गर्यो। जनमत पार्टीका नेता कार्यकर्ताहरूले गोली समेत खाए, जेलसम्म गए। अझै अनेकौं झुठा मुद्दाहरू किसान आन्दोलनकारीहरूमाथि लगाइएकै छ। त्यो फिर्ता लिने पहल पनि सरकारले गरेन। के यो सरकारले पनि किसानहरूलाई बेवास्ता गर्ने र किसान आन्दोलनकारीहरूलाई दमन गर्ने नीति नै लिएको हो त? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, मान्यहरूलाई जानकारी भएकै विषय हो कि हाम्रो कृषिको उत्पादन र उत्पादकत्व मौसमी प्रणालीमा आधारित रहँदै आएको छ। किसानहरूलाई समयमा नै मल र बिउ उपलब्ध गराउन रासायनिक मल उत्पादन गर्ने कारखाना नेपालमा नै स्थापना गर्ने सम्बन्धमा गम्भीर ढङ्गले अध्ययन भइरहेको जानकारी गराउन चाहन्छु। सर्वसुलभ तरिकाले रासायनिक मल उपलब्ध गराउन रासायनिक मलमा अनुदान दिनुको साथै भारत सरकारसँग मल खरिदको सम्झौता भइसकेको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। यस वर्ष समयमै मल बिउ उपलब्ध गराउन मैले बेलैमा कृषि मन्त्रालय लगायत सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छु र कृषि मन्त्रालयबाट यस सम्बन्धी कार्य अगाडि बढी पनि सकेको छ। यस वर्षको नीति कार्यक्रम र बजेटमा कृषिलाई र किसानहरूको हितलाई अनि उत्पादन र रोजगारी सृष्टिको कुरालाई उच्च प्राथमिकता दिइने कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
अर्का प्रश्नकर्ता मान्य श्री सर्वेन्द्रनाथ शुक्लालाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख मार्फत मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न छ कि भ्रष्टाचार निवारण सम्बन्धी ऐन कानुन, सुशासन अनुरूप राज्यको आचरण र सम्बन्धित निकायहरूबीच तालमेलको अभावले गर्दा भ्रष्टाचार विरुद्धका काम कारवाही यथेष्ट रूपमा अगाडि बढ्न सकेको छैन। यो समन्वय कहिलेसम्म गर्ने र कसरी हुने, यसबारे सरकारको योजना केही छ भने जानकारी पाऊँ। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, भ्रष्टाचारलाई कुनै किसिमबाट पनि छुट दिइनु हुँदैन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिको प्रभावकारी कार्यान्वयन गरी सबै प्रकारका अनियमितता, विकृति र विसङ्गतिलाई अन्त्य गर्ने दृढ इच्छा शक्तिको साथ सरकार अगाडि बढिरहेको जानकारी म गराउन चाहन्छु। अहिले यहाँ कतिपय सन्दर्भमा के भन्ने र प्रचार गर्ने पनि गरिएको छ भने यो नक्कली भुटानी शरणार्थीको इस्युलाई मात्रै सरकारले ध्यान दिएको छ कि भन्ने किसिमले प्रचार गरिएको छ। म मान्य सदस्यको प्रश्नको उत्तर दिँदै यो सम्मानित सदनलाई के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले यो नक्कली भुटानी शरणार्थीको इस्यु मात्रै होइन, अन्य तमाम विगतका ठुल्ठुला घटना जो विवादमा रहे ती सबैको छानबिन गर्ने कुरा, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ठुल्ठुला केसहरूलाई छानबिन गर्ने र दोषीलाई कारबाही गर्ने कुरा, अनि राजस्वमा भएका ठुल्ठुला चलखेलहरूलाई छानबिन गर्ने कुरा, अनि अरू पुँजी बजारसँग सम्बन्धित ठुल्ठुला सेटिङहरूलाई भत्काउने कुरा सरकारले सुरु गरिसकेको जानकारी म गराउन चाहन्छु। त्यसकारण यी भ्रष्टाचारसँग सम्बन्धित विषयका निम्ति आवश्यक परे ऐनहरूमा संशोधन गर्ने, आवश्यक ऐनहरू निर्माण गर्ने कुरालाई पनि अगाडि बढाउन जरुरी छ। यथार्थमा आज देश जसरी आर्थिक, राजनैतिक, सांस्कृतिक रूपले पनि गम्भीर अप्ठ्यारो स्थितिबाट गुज्रिनु परेको छ, त्यसको एउटा र भन्न सकिन्छ मुख्य कारण संस्थागत भ्रष्टाचार नै हो। चौतर्फी भ्रष्टाचार र विकृतिले गर्दा देश निकै अप्ठ्यारो ठाउँतिर जान थालेको हुनाले म यो सम्मानित सदनसँग र यसका सबै राजनीतिक नेतृत्वसँग अपिल गर्न चाहन्छु, हामीलाई अहिले एउटा अवसर छ आफूलाई सच्याउने राजनीतिक दलहरू, यो सम्मानित सदनलाई पनि एउटा ठुलो ऐतिहासिक अवसर छ। भ्रष्टाचार र विकृतिका विरुद्ध, विसङ्गतिका विरुद्ध एउटा नयाँ अभियानको थालनी गरेर देशलाई एउटा साँच्चै लोकतन्त्र र गणतन्त्र जनताको लागि, देशको लागि, विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि सबैभन्दा राम्रो व्यवस्था हो भन्ने प्रमाणित गर्ने एउटा अवसर हामीलाई प्राप्त छ। यो अवसर हामी कसैले गुम्न नदिउँ भनेर म अपिल गर्न चाहन्छु। धन्यवाद।
अर्का प्रश्नकर्ता मान्य सदस्य श्री गङ्गाराम चौधरीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई मेरो प्रश्न। पहिलो प्रश्न, 2072 सालको टिकापुर घटनालाई लक्षित बनाएर गरेको सर्वोच्च अदालतको फैसलालाई भूमिपुत्रहरू र नागरिक उन्नति पार्टीले सम्मान गर्दछ। साथै सम्मानित सर्वोच्च अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्नेछ र गर्नु पनि पर्दछ। तर सम्माननीय सभामुख महोदय, पहिचान सहितको आफ्नो हक अधिकार माग्दा गरिएको आन्दोलनमा सम्मानित सर्वोच्च अदालतबाट गरिएको फैसला न्यायपूर्ण भयो र थारूहरूले 2072 सालमा आफ्नो हक अधिकार पहिचान माग्दा घुसपैठ गरी घटाइएको पूर्व योजना सहितको टिकापुर घटना किन राजनीतिक घटना भएन? म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसको जवाब सभामुख मार्फत मैले माननीय गृहमन्त्री र सम्माननीय प्रधानमन्त्रीज्यूबाट पाउनै पर्छ। दोस्रो प्रश्न, सभामुख महोदय, माननीय रेशम चौधरी लगायत टिकापुर राजबन्दीहरू अन्यायमा परेका छन्। टिकापुर घटनापछि गिरीशलाल चन्दको संयोजकत्वमा लाल आयोग प्रतिवेदन तयार गरिएको थियो, तर हालसम्म त्यो लाल आयोग प्रतिवेदन कहाँ छ, कोसँग छ, त्यसको जिम्मेवारी कसले लिएको छ, त्यो प्रतिवेदन सरकार किन लुकाएर राखेको छ? सम्मानित अदालतको फैसला स्वीकारेर हाम्रा नेता जेलमा बस्नुपर्ने, तर सरकारले सम्मान्य अदालतको फैसला नटेर्ने। सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न नदिएको जानकारी अहिले सम्मान्य प्रधानमन्त्रीज्यूबाट मैले पाएँ। तर सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेशलाई पनि हालसम्म सरकारले सार्वजनिक गराउन नसक्नु कति अन्यायपूर्ण छ। सभामुख महोदय, त्यो लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न आखिर सरकारलाई बाधा अर्चन हुने समस्या के छ, कहाँ छ, त्यसको के रहस्य लुकेको छ, त्यो प्रतिवेदनमा कुन जादुको छरी छ, अरू को को फस्दैछन् त्यो प्रतिवेदनमा, कतै अरू राजनीतिक दलका कार्यकर्ता र नेता बचाउनलाई त्यो प्रतिवेदन लुकाएर राखेको त होइन? सभामुख महोदय, म सभामुख महोदय मार्फत आज प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहे, लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न किन सरकार डराइरहेको छ? र अन्तमा मैले सभामुख महोदय, भर्खरै टिकापुर घटनाको कारण 7 वर्ष जेल जीवन बिताउने सीताराम थारू निर्दोष साबित भएर कारागार मुक्त भएका छन्। उहाँको 7 वर्ष जेल जीवनको क्षतिपूर्ति कसले दिने? त्यसैले सभामुख महोदय, टिकापुर घटनामा सफाई पाएका ती सबै निर्दोषलाई सरकारले अविलम्ब क्षतिपूर्ति दिनुपर्छ। र अन्तमा मेरो तेस्रो प्रश्न के छ भनेपछि, हालसम्म सुदूरपश्चिम सरकार बन्न नसक्नुको राज के हो? सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहे। सरकार बनेको 5 महिना पुग्दैछ, हालसम्म सुदूरपश्चिम सरकार बनाउन नसक्ने सरकार के कारणले बन्न सकेको छैन? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, मान्य सदस्यले एउटा प्रश्नको ठाउँमा 4-5वटा प्रश्न जोडेर गर्नुभयो, केही छैन, ठिक छ। लाल आयोगको प्रतिवेदनबारे मैले अघि नै प्रश्न गरिसकेको छु र सरकार यो प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा नै छ भन्ने कुरा पनि मैले अघि नै भनिसकेको छु। किनकि म नै प्रधानमन्त्री हुँदा नै यो आयोग गठन भएको हुनाले, तर त्यसमा जे व्यवहारिक र कानुनी जटिलता छन् तिनलाई फुकाएर मात्रै त्यसलाई सार्वजनिक गर्न सकिन्छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। र राजनीतिक आन्दोलनका कारण जेल जीवन बिताइरहेका बन्दीहरूका सम्बन्धमा सरकारको यसै सम्मानित संसदमा विधेयक प्रस्तुत भइसकेको छ र विधेयक छिटै निष्कर्षमा पुग्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। खालि थरुहट आन्दोलनसँग सम्बन्धित मात्र होइन, मधेस आन्दोलन लगायत अन्य आन्दोलनसँग सम्बन्धित बन्दीहरूको रिहाई विषय पनि त्यो विधेयकमा रहेको जानकारी पनि म गराउन चाहन्छु। त्यो विधेयक यसै सदनमा दर्ता भइसकेको छ र हामी छिटै त्यसलाई पारित गर्दैछौँ र त्यो विधेयकको बाटो गरी अनि बन्दी रिहा गर्ने बाटो पनि हामी अगाडि बढ्नेछौँ। यो कुरा पनि म प्रश्न गर्न चाहन्छु। तपाईँले रेशमलाल चौधरीको बारेमा जसरी प्रष्टसँग प्रश्न राख्नु भएको छ, म के विश्वास दिलाउन चाहन्छु भने रेशम चौधरीको विषयमा हामीले यस अगाडि पनि अध्यादेश ल्याएर भए नि उहाँलाई छुटाउने प्रयास हामीले गरेकै हो। अदालतबाट जे फैसला भए पनि छिटो फैसला होस् भन्नको निम्ति हामीले सबैतिर कुनै न कुनै रूपमा आवाज उठाएकै हो र अहिले टुङ्गिएको छ। अब यो विषयलाई कसरी समाधान गर्ने विषयमा हामी निकै गम्भीर छौँ र मलाई विश्वास छ यसको छिटै एउटा टुङ्गोमा हामी पुग्नेछौँ। धन्यवाद।